मैले अनि यसरी खोल्दाखेरि ड्याडी त्यस्तो मृत अवस्थामा भेट्यो। त्यस्तो रगतहरू केही पनि थिएन। जस हत्या गर्ने सामान एउटा इट्टा मात्रै थियो, अरू केही पनि थिएन। जस अपराधीको मास्क चाहिँ त्यहीँ छुटेको थियो।
उसको भाइले, छोराले।
अनि ड्याडी कतिखेर आउनुभयो नि थाहा भएन। जस यता घर अगाडितिर अङ्कलहरूलाई बुझ्दाखेरि 9:30 10 बजीसम्म उनीहरूसँगै थियो अरे।
थिएन बाबु, अहिलेसम्म त्यस्तो झै झगडा गरेर आउने, मान्छेलाई नराम्रो गर्ने कहिलेको दिनमा नाता नातिनी भयो त्यस्तो छ।
सँगै खाएर हुर्केको साथी अब एकचोटि आउनुपर्ने हो।
त्यही दिनमा खाएको सँगै बसेर।
अब त्यही दिनमा राति त्यत्रो बेरसम्म खाएर बसेको मान्छे अब अहिले त्यस्तो घटना भएपछि एक दिन पनि नआउन, आज हप्ता दिन बितिसक्यो, एक दिन पनि नआउँदाखेरि अब सबै मान्छेलाई त्यो त भइहाल्छ।
केही थाहा भएन, म दोकानमा हेर्न नि गएन, मलाई थाहा नै भएन।
त्यस्तो कागज सागज पनि केही पनि नगरिकन दिनुभएको। अहिले अब त्यो पैसा दिनुपर्छ भनेर हो कि आउनु नै भएन क्या, अब हामीलाई थाहा छैन भनेर नि त्यस्तो सोच्नुभयो होला।
तपाईँको हस्बेन्ड है उहाँ। खासमा जुन घटना भयो निकै दुःखद घटना, गएको शनिबार होइन, त्यो दिन तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
काठमाडौँ बाबु, काठमाडौँ।
काठमाडौँ हुनुहुन्थ्यो। तपाईँ बस्ने काठमाडौँ हो?
होइन, यहीँ हो। म त मम्मी बिरामी हुनुभएको थियो, छोराको जाँच सिद्धियो, अनि जाऊ न त 2-3 दिन भनेर पठाउनु भएको। अनि 3 दिन बस्यो, अनि बिहान राति शनिबार राति नै फोन आयो, घरमा त त्यस्तो भयो भनेर भन्यो, अनि तुरुन्त आएको छ।
त्यो घटना हुनुभन्दा पहिला तपाईँहरूको रिसिभी यताउता झैझगडा केही थियो?
त्यो झै झगडा भन्ने त बाबु कहिले कहिले यसो कराउनुहुन्थ्यो काम गरेन भनेर, त्यस्तो थिएन, रिसिभी केही थिएन। सबै छोराहरूलाई पढाउने।
अनि छर छिमेकमा आफ्ना आफन्तहरू बिचमा त्यस्तो झैझगडा यताउता थियो कि थिएन?
अँ थिएन बाबु, अहिलेसम्म त्यस्तो झै झगडा गरेर आउने, मान्छेलाई नराम्रो गर्ने कहिलेको दिनमा नाता नातिनी भयो त्यस्तो छैन।
छैन। कति वर्षको हुनुहुन्थ्यो उहाँ?
कति वर्ष भयो? 48 वर्ष।
48 वर्षको हुनुहुन्थ्यो। अनि तपाईँहरूलाई यो घटना कसरी भयो के भयो भन्ने कुराहरूमा केही त्यस्तो शङ्का उपशङ्काहरू छ कि छैन?
शङ्ख त के शङ्ख हुने सर, अब छ न त शङ्ख त, अब होटलमा बसेर सँगै खाएको रे त्यो राति 4-5 जना केटाहरूसँग, अनि घर आएर सुत्नुभयो। अब शङ्ख त खै त लाग्न त लागेको छैन, के गर्ने लाग्यो। अब झै झगडा थिएन, अब लेनदेनको व्यवहारले नै यस्तो गरेको भन्ने शङ्ख छ सर मलाई।
लेनदेनको व्यवहार त थियो है?
थियो छ,
ए, लिनु थियो कि दिनु थियो?
लिनु छ।
लिनु थियो। अनि यो घटनाको प्रकृति हेर्दाखेरि त यो डकैतीबाट चोरीबाट हुन सक्ने भन्ने कुराहरू प्रहरीले भनिराखेको छ। तपाईँहरूको घरबाट त्यो दिनमा केही सामानहरू चोरी यताउता भएको थियो कि थिएन?
छ थियो, बुढाको 3 तोला सुन, सिक्री 5.5 तोला थियो। त्योभन्दा अगाडि एक फेर हाँस हरायो एक महिना बिचमा, त्यहाँबाट फेरि बोका ठुलो ब्याडे बोका थियो सर, बोका हरायो। अनि अहिले मान्छेको ज्यानै लियो। पहिला
परिवारमा को को हुनुहुन्थ्यो त्यो दिनमा? यहाँ
त्यो दिनमा त माइला र माइली मात्रै, अनि घरको ज्यान।
माइली भने उहाँ हो?
हजुर, उतापट्टिको बुहारी, उनीहरू माथि सुत्थ्यो।
ए,
अनि उनीहरूले बोलायो चाहिँ ड्याडी खाना खान आउनु भनेछ 8 बजे राति, तिमीहरूले खाओ मलाई राखिदियो भनेर उतै घरबाट भन्नुभएछ। अनि सानो बच्चा छ, अनि खाएर उनीहरू माथि गएछ, ढोका ट्याप्प गरेर उतापट्टिको र उतापट्टिको लागेछ, यतापट्टिको ट्याप्प गरेर गएछ।
श्रीमानको नाम चाहिँ के हो? मैले सुन्दै
राजकुमार श्रेष्ठ।
राजकुमार श्रेष्ठ। दर्शकहरू, गएको शनिबार राति सुतिरहेको अवस्थामा कालिका नगरपालिका वडा नम्बर 1 निवासी कुमार सिंह श्रेष्ठको एउटा रहस्यमय हत्या भयो। प्रहरीले विभिन्न प्रकारले विभिन्न ढङ्गले अनुसन्धान थाले पनि आज घटनाको एक साता बितिसक्दा पनि अहिलेसम्म कोही पनि हत्यारा अथवा भनौँ दोषी पक्राउ गर्न सकिरहेको छैन। परिवारमा शोकको अवस्था छ, परिवार शोकमा डुबिरहेको छ। यो सन्दर्भमा आज हामी कालिका नगरपालिका वार्ड नम्बर 1 जुन चितवनमा छ, यो घटनास्थलमा आएका छौँ, यो घरमा आएका छौँ। दृश्यमा तपाईँले देखिराख्नु भएको छ कि दर्शकहरू, उहाँहरू परिवार नै शोकमा डुबेर अहिले कोरामा बस्नु भएको छ, क्रिया गरिरहनु भएको छ। आउनुहोस्, हामी त्यो दिनमा जुन घटना भयो सो घटना भएको दिनमा यो घरमा रहनु भएको उहाँको माइली बुहारीसँग कुरा गर्छौँ। तपाईँको नाम के पर्यो?
यशोदा श्रेष्ठ।
त्यो दिनमा चाहिँ जुन घटना भयो नि, तपाईँहरू त्यो बेलुका साँझ कहाँ के गर्दै हुनुहुन्थ्यो?
हामी घरमै थियौँ, खाना पकाउँदै।
कति बेला थाहा भयो तपाईँलाई यो घटना चाहिँ?
बिहान थाहा भएको हामीलाई, भोलिपल्ट बिहान।
सबैभन्दा पहिला कसले देख्यो?
उसको भाइले, छोराले।
छोराले। छोराले।
हजुर।
त्यो दिन बेलुका चाहिँ कति बजेसम्म तपाईँहरूसँगै हुन्थ्यो बाबा चाहिँ?
ड्याडी त आउँदै जाँदै आउँदै जाँदै गर्नुभएको थियो। अब कति बज्यो भने मैले घडी त हेरेन। त्यो आठ अलि बढी भएको थियो मैले फोन गर्ने बेलामा खाना खान आउनु भनेको मैले। अनि तिमीहरू खाना खाएर सुत्न जा, मलाई राख्दै म आउँछु, ढोका एउटा ढोका खुल्लै छोडिदे भन्यो। अनि हामीले अगाडिको ढोका खुल्लै छोडेर सबै ढोका लाएर हामी बुढाबुढी खाना खाएर माथि सुत्न गएको। अनि अब ड्याडी कति बेला आउनुभयो नि थाहा भएन, कति बेला आएर सुत्यो, के गर्यो कस्तो गर्यो हामीलाई थाहै भएन। अनि म बिहानै उठेर मैले अब म बुहारी मान्छे हेर्ने कुरा नि भएन, कोठामा के गरेर सुत्या कसरी सुत्या भनेर अनि आफ्नो धन्दा गर्न थालेँ। अनि माथि गएर बच्चा लिएर आएर आउने बेलामा अनि बुढाले अनि ड्याडी किन उठेन भनेर हेर्न जाने बेलामा अनि त्यस्तो देखेको।
मतलब ड्याडी चाहिँ राति तपाईँहरूलाई खाना खानु भनेर उहाँ चाहिँ बाहिर हुन्थ्यो, घरभन्दा बाहिर
भाइ उता होटेलमा हुनुहुन्थ्यो।
होटेलमा हुनुहुन्थ्यो। अनि कति बेला आएर सुत्नु थाहा भएन तपाईँलाई?
कति बेला आउनुभयो नि थाहा भएन। मैले त चाँडै नै आउनुहुन्छ होला भनेर ढोका झ्याप्प छोडिदिएर गएको। अब कति बेला आउनुभयो के गर्नुभयो केही नै थाहा भएन।
ड्याडीले त्योभन्दा अरू के भन्नुहुन्थ्यो? जस्तो घर अलि म अबेर आउँछु त तिमीहरू खाना खाएर सुत भन्दाखेरि ड्याडी त्यति बेला कोसँग हुनुहुन्थ्यो भने के थाहा भयो?
केही थाहा भएन। म दोकानमा हेर्न नि गएन, मलाई थाहा नै भएन।
त्यो दिनमा दिउँसोमा कोहीसँग झै झगडा यताउता परेको थियो कि थिएन?
केही नै भएन, त्यस्तो केही नै भएको थिएन।
बिहान एक्कासी थाहा भयो तपाईँलाई? त्यो त अघिल्ला दिनहरूमा केही त्यस्ता घटनाहरू यताउता केही थियो?
घटना त के घटना हुनु
भन्दै मैले त भनेको झै झगडा छिमेकमा यताउता थिएन।
थिएन त्यस्तो। थिएन।
माइलो छोरा आउनु न यता। हस्, धन्यवाद। दर्शकहरू, गएको शनिबार राति सुतिरहेको अवस्थामा कालिका नगरपालिका वडा नम्बर 1 निवासी कुमार सिंह श्रेष्ठको एउटा रहस्यमय हत्या भयो। प्रहरीले विभिन्न प्रकारले विभिन्न ढङ्गले अनुसन्धान थाले पनि आज घटनाको एक साता बितिसक्दा पनि अहिलेसम्म कोही पनि हत्यारा अथवा भनौँ दोषी पक्राउ गर्न सकिरहेको छैन। परिवारमा शोकको अवस्था छ, परिवार शोकमा डुबिरहेको छ। यो सन्दर्भमा आज हामी कालिका नगरपालिका वार्ड नम्बर 1 जुन चितवनमा छ, यो घटनास्थलमा आएका छौँ, यो घरमा आएका छौँ। दृश्यमा तपाईँले देखिराख्नु भएको छ कि दर्शकहरू, उहाँहरू परिवार नै शोकमा डुबेर अहिले कोरामा बस्नु भएको छ, क्रिया गरिरहनु भएको छ। आउनुहोस्, हामी त्यो दिनमा जुन घटना भयो सो घटना भएको दिनमा यो घरमा रहनु भएको उहाँको माइली बुहारीसँग कुरा गर्छौँ। दिनमा चाहिँ जुन घटना भयो नि, तपाईँहरू त्यो बेलुका साँझ कहाँ के गर्दै हुनुहुन्थ्यो?
हामी घरमै थियौँ खाना पकाउँदै।
कति बेला थाहा भयो तपाईँलाई यो घटना चाहिँ?
बिहान थाहा भएको हामीलाई, भोलिपल्ट बिहान।
सबैभन्दा पहिला कसले देख्यो?
उसको भाइले, छोराले।
छोराले। छोराले।
हजुर।
त्यो दिन बेलुका चाहिँ कति बजेसम्म तपाईँहरूसँगै हुन्थ्यो बाबा चाहिँ?
ड्याडी त आउँदै जाँदै आउँदै जाँदै गर्नुभएको थियो। अब कति बज्यो भने मैले घडी त हेरेन। त्यो 8 अलि बढी भएको थियो मैले फोन गर्ने बेलामा खाना खान आउनु भनेको मैले। अनि तिमीहरू खाना खाएर सुत्न जा, मलाई राख्दै म आउँछु, ढोका एउटा ढोका खुल्लै छोडिदे भन्यो। अनि हामीले अगाडिको ढोका खुल्लै छोडेर सबै ढोका लाएर हामी बुढाबुढी खाना खाएर माथि सुत्न गएको। अनि अब ड्याडी कति बेला आउनुभयो नि थाहा भएन, कति बेला आएर सुत्यो, के गर्यो कस्तो गर्यो हामीलाई थाहै भएन। अनि म बिहानै उठेर मैले अब म बुहारी मान्छे हेर्ने कुरा नि भएन कोठामा, के गरेर सुत्या कसरी सुत्या भनेर अनि आफ्नो धन्दा गर्न थालेँ। अनि माथि गएर बच्चा लिएर आएर आउने बेलामा अनि बुढाले अनि ड्याडी किन उठेन भनेर हेर्न जाने बेलामा अनि त्यस्तो देखेको।
मतलब ड्याडी चाहिँ राति तपाईँहरूलाई खाना खानु भनेर उहाँ चाहिँ बाहिर हुन्थ्यो, घरभन्दा बाहिर
भाइ उता होटेलमा हुनुहुन्थ्यो।
होटेलमा हुन्थ्यो। अनि कति बेला आएर सुत्नु थाहा भएन तपाईँलाई?
कति बेला आउनुभयो नि थाहा भएन। मैले त चाँडै नै आउनुहुन्छ होला भनेर ढोका झ्याप्प छोडिदिएर गएको। अब कति बेला आउनुभयो के गर्नुभयो केही नै थाहा भएन।
ड्याडीले त्योभन्दा अरू के भन्नुहुन्थ्यो? जस्तो घर अलि म अबेर आउँछु त तिमीहरू खाना खाएर सुत भन्दाखेरि ड्याडी त्यति बेला कोसँग हुनुहुन्थ्यो भने के थाहा भयो?
केही थाहा भएन। म दोकानमा हेर्न नि गएन, मलाई थाहा नै भएन।
त्यो दिनमा दिउँसोमा कोहीसँग झै झगडा यताउता परेको थियो कि?
केही नै भएन, त्यस्तो केही नै भएको थिएन।
बिहान एक्कासी थाहा भयो तपाईँलाई? त्यो त अघिल्ला दिनहरूमा केही त्यस्ता घटनाहरू यताउता केही थियो?
घटना त के के घटना हुनु
अन्त मैले त भनेको झै झगडा छिमेकमा यताउता थिएन।
थिएन त्यस्तो त। थिएन।
त्यो दिनमा तपाईँहरू माथि हुनुहुन्थ्यो?
माथि थियौँ हामी।
माथि बस्नुहुन्छ?
माथि बस्छ हामी, सबभन्दा माथि 4 तला माथि। हामी ड्याडीलाई फोन गरेपछि त्यही 8:30। अनि ड्याडी कतिखेर आउनुभयो नि थाहा भएन। जस यता घर अगाडितिर अङ्कलहरूलाई बुझ्दाखेरि 9:30 10 बजीसम्म उनीहरूसँगै थियो अरे। अनि 10 बजेपछि यहीँ घर अगाडिकै सिन्धुपाल्चोक होटेलबाट सँगै निक्लिनु भएको भनेर भन्नुभएको थियो।
सिन्धुपाल्चोक होटलबाट
सिन्धुपाल्चोक होटेल यहीँ घर अगाडि हो, यहीँ घर अगाडि छ।
कहाँनिर छ यो होटल चाहिँ? हामी त्यहाँ होटलमा पनि हामी पुग्नेछौँ। अनि बिहान तपाईँ उठेर कति बजीतिर ड्याडीको चाहिँ तपाईँले बाबाको सुत्नुभएको ढोका खोल्नुभयो?
त्यही 6:30 7 बजेतिर हो सर।
ढोका खुल्लै थियो कि
ढोका खुल्ला थिएन, ढोका चाहिँ भित्रपट्टिबाट लक थियो होइन, यस्तो ढप्काएको मात्रै थियो।
ढल्काएको थियो?
मैले अनि यसरी खोल्दाखेरि ड्याडी त्यस्तो मृत अवस्थामा भेट्यो।
मतलब कस्तो अवस्थामा हुन्थ्यो? मृत्यु हुन्छ नि अब हतियारहरू प्रयोग गरेर रगतमै भएको हुन्छ नि,
त्यस्तो रगतहरू केही पनि थिएन। जस हत्या गर्ने सामान एउटा इट्टा मात्रै थियो, अरू केही पनि थिएन। जस अपराधीको मास्क चाहिँ त्यहीँ छुटेको थियो।
मास्क छुटेको थियो।
मास्क चाहिँ छुटेको रहेछ।
त्यो अहिले प्रहरीले लिएर गएको छ।
प्रहरीले लिएर जानुभयो, तर मास्कबाट नि सोधेको, हिजो नै आउनुभएको थियो प्रहरीहरू। छानबिन हुँदैछ छानबिन हुँदैछ मात्रै भन्नुहुन्छ। अब
अनि उहाँको चोट चाहिँ कहाँ कहाँ थियो?
उहाँको चोट काहीँ पनि थिएन, जस यता के टाउको पछाडि हल्का सुन्निएको मात्रै थियो, अन्त थिएन।
तपाईँलाई त्यस्तो कहीँ कोहीसँग आशंका यताउता?
अब शङ्का लाग्ने व्यक्तिको नामहरू त अब धेरै देखायो यता गाउँको केटाहरूको। अब समाएर नि लगेको भनेर भने। अब योभन्दा अगाडि पनि यता यहीँ चोकतिरै सुन लुटेर के गरेर घरबाटै सुन चोरेर लिएर जाने भएको थियो। अनि त्यही केटाले अहिले भने अरे सुन चोरेर लिएर गएको मैले पकालेको भनेर पुलिसले त्यहाँसम्म त अब के गरिसक्यो अरे।
अनि सामानहरू चाहिँ के के, अब अघि आमाले भन्नु झन्डै 5 तोला सुन चोरी भयो भन्नुभएको छ होइन, सामान अरू चाहिँ के के चोरी भएको छ यहाँबाट?
अरू केही नै चोरी भएन सर। 5 तोलाको सुन, सिक्री त्यही 3 तोलाको, अनि पैसा पर्समा चाहिँ थिएन।
अनि पहिला
त्यो प्रहरीहरूले हेर्ने बेला नि अलिअलि मात्रै थियो।
यहाँबाट चाहिँ प्रहरीको पोस्ट चाहिँ कति टाढा छ?
यहाँबाट प्रहरीको पोस्ट यहीँ 5 मिनट हो, यहीँ पदमपुर हाई स्कुलनिरै हो।
प्रहरीको पोस्ट छ त्यहाँ। यो बाटो त एकदम बिजी बाटो होइन, यहाँ त धेरै प्रयोग हुन्छ है। सबभन्दा मेन बाटो यही होला होइन?
मेन बाटो यही हो, गाडीहरू हिँडिरहन्छ।
तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम सुमन श्रेष्ठ।
सुमन।
सुमन श्रेष्ठ।
अनि दिउँसो बुवासँग त्यस्तो केही थियो कि थिएन? बुवासँग तपाईँको भेट चाहिँ पछिल्लो कति बजीतिर छुट्टिनु भयो बुवा?
हजुर भन्नाले बेलुका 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 हामी त्यो 5, 4:30 5 बजीतिर हो बुवा यहाँबाट त्यहाँ होटल जानुभएको।
बेलुका कि बेलुका तपाईँहरूसँग
साथीहरू आउनुभएको रहेछ, साथीहरू यतै गाउँतिरकै हो, को को ठुल्ठुलो मान्छेहरू नै।
खेती किसानी गर्नुहुन्छ भनेर भन्नुभयो होइन बुवा? खेती किसानी बाहेक अरू केही थियो त्यस्तो व्यवसाय?
अरू त्यस्तो व्यवसाय केही नि गर्नुहुन्थेन।
जग्गा सग्गा यताउता
जग्गाहरू
जग्गाको
जग्गा कारोबार गर्नुहुन्थ्यो?
जग्गा कारोबार, जग्गा किन्ने बेच्ने गर्नुहुन्थ्यो ठाउँ ठाउँमा।
पैसा लेनदेनको पनि विषय थियो भन्ने कुरा आयो।
लेनदेन पनि लिनु छ पैसा, सबैसँग धेरै पैसा लिने छ। यता विदेश उसको छोराछोरीहरूले विदेश जानु बेला मागेको पैसाहरू 10 लाख 20 लाख चलाएको मान्छेहरूले, धेरै मान्छेले।
तपाईँलाई त्यो बारेमा थाहा छ यति लिन भन्ने कुरा परिवारमा?
थाहा छ सबै पैसा लिनुपर्ने।
अनि यो घटनापछि यहाँ चाहिँ को को आउनुभयो तपाईँलाई थाहा भयो भने?
थाहा भएअनुसार अब आउनु त सबैजना आहा, एकजना चाहिँ मान्छे आएन भने के हो।
को हो मान्छे नआएको चाहिँ?
अब यहीँ चोकतिरकै मान्छे हो।
तपाईँलाई शङ्का पनि छ?
अब शङ्का भन्नाले अब त्यही अब पैसै, साथी हो, सँगै सानैदेखि खाएर हिँडेको साथी बुवासँग। अब शङ्का त के शङ्का गर्ने, जस ऊ आउनु चाहिँ भएन अहिलेसम्म त्यसरी। अब सँगै खाएर हुर्केको साथी अब एकचोटि आउनु पर्ने हो।
त्यही दिनमा खाएको सँगै बसेर
अब त्यही दिनमा राति त्यत्रो बेरसम्म खाएर बसेको मान्छे अब अहिले त्यस्तो घटना भएपछि एक दिन पनि नआउनु, आज हप्ता दिन बितिसक्यो, एक दिन पनि नआउँदाखेरि अब सबै मान्छेलाई त्यो त भइहाल्छ।
पैसा 20 लाख आउँछ होला। उहाँसँग पनि पैसा लेनदेन थियो।
छ सर, 20 लाख भन्नुभयो।
20 लाख रुपियाँ छ छोरी विदेश जाँदाखेरि दिएको। जस बुवाले चाहिँ अब आफ्नै आफ्नै दाजुभाइ ताले सोचेर यस्तो कागज सागज पनि केही पनि नगरिकन दिनुभएको। अहिले अब त्यो पैसा दिनुपर्छ भनेर हो कि आउनु नै भएन क्या। अब हामीलाई थाहा छैन भनेर नि त्यस्तो सोच्नुभयो होला।
ए अँ, भनेपछि पैसा अब अलि अलि ठुलो कारोबार जोसँग छ उहाँ चाहिँ आउनु भएको छैन यहाँ।
हामीलाई त सबै भन्नुभयो।
उहाँ चाहिँ आउनु भएन, त्यही भएर।
हुन्छ दर्शकहरू, यसरी अब यो घटनाको सम्बन्धमा खासमा जुन दिन घटना भयो त्यो दिन चाहिँ साँझ बेलुकाको समयमा सँगै बसेर होटलमा बसेर चाहिँ खाजा नास्ता गर्नुभएको होटल पनि हामी पुग्नेछौँ। सिन्धुपाल्चोक होटल यो छेउमै छ। त्यहाँको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। त्यहाँको के छ यथार्थ, त्यो दिनमा कति बजे उहाँ चाहिँ त्यहाँबाट निस्किनु भएको थियो, हामी यो।